अब हजुर सुध्रिनुहुन्छ, हजुरले फेरि अर्को नारीलाई शोषण गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ र?
कदापि गर्दिनँ, सबै ग्यारेन्टी छ। म यो लिङ्ग काटेर फ्याँकिदिन्छु।
रविजी, रवि लामिछानेजी, म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसले यस्ता ढोगी एकदम पाखण्डी टाइपका रामनामी ओढेका तर भित्रभित्रै सडान्ध किसिमको बाबा रूप धारण गरेका मान्छेहरूको कालो करतुत बाहिर ल्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले सच्चा योगी जोगीहरूको सम्मान पनि गरिरहनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु रविजी।
यो देशमा हजारौँले पिएचडी गरेर थोत्रा भएर बौलाएर हिँडिरहेका छन्।
ए पिएचडी गर्नेलाई डाक्टर चाहिँ भनिन्छ है, उसको प्रवृत्ति गलत हुन सक्छ।
पिएचडी गर्दैमा सबै डाक्टर हुन्छ,
म पनि एउटा पिएचडी स्कलर हो, पिएचडी गरेपछि डाक्टर भनिन्छ, तर प्रवृत्ति
तर उसको यदि डाक्टरको काम चाहिँ क्या हो पहिले भन्नुहोस् न। डाक्टर हुनुको अर्थ चाहिँ क्या हो भन्नुहोस् न।
ए बाबा तपाईँ किन चर्को कुरा गर्नुहुन्छ?
चर्कोको कुरा होइन,
पिएचडी गरिसकेपछि डाक्टर लेख्ने उसको अधिकार हुन्छ बाबाजी।
अधिकार भएपछि त
बाबाजी, तपाईँहरू अनावश्यक रूपमा विषयलाई तपाईँले उछालिरहनु भएको छ।
बलात्कारीलाई बचाउन तपाईँ
उहाँप्रति होइन,
बलात्कारलाई बचाउनका
निस्केर जाने,
उहाँप्रति होइन।
सुन्नुहोस्,
बलात्कारीलाई बचाउन
तपाईँ कसले
एउटा कुरा भन्छु,
निस्केर जाने
बलात्कारी बचायो?
आजभन्दा 4 वर्ष अगाडि
राजनीतिकरण भएको छ भनेर उहाँले भन्नुहुन्छ।
होइन होइन,
जवाब दिनुहोस्,
सुन्नुहोस्
हेर्नुहोस्, कानुनको हात बहुत लामो हुन्छ,
जवाब दिनुहोस्।
पुण्यज्यू, सुन्नुहोस्, कानुन छ तर कानुनलाई पनि त बसमा गरेर राखेको छ अहिले।
पठालो समात्छ। हेर्नुहोस्, कानुन भनेको कसैको बाउको पेवा होइन।
त हरेक जन्मेपछि एक न एक दिन जो नि अब म भोलि मर्छु कि पर्सि मर्छु, मेरो के टुङ्गो छ र जिन्दगीको? त न हजुरको अब जिन्दगीको टुङ्गो छ अर्को।
तर धर्म रक्षा गरेर मर्नुपर्छ, धर्म रक्षा गरे यतिखेर। यसलाई बचाऊ नानी, म तिम्रो चरणमा बारम्बार वन्दन गर्छु। मेरो अपराधलाई क्षमा गर, मेरो भुललाई क्षमा गर।
तपाईँसँग मेरो केही छैन।
त्यसो भए
सुन्नुहोस्,
उनको पछाडि किन यति बेला केही मान्छेहरू हात धोएर बचाउन लागि परिरहेका छन्?
तपाईँ कोही लागेको छैन।
किन विरोध गरे?
तपाईँ किन पूर्वाग्रही?
आजभन्दा
चतरा जानुहोस्,
तपाईँ पूर्वाग्रही हुनुभयो। म यो डिबेट जोइन गर्न चाहन्न।
चतरा जानुहोस्, चतरा जानुहोस्, त चतरा जानुहोस् तपाईँ।
तपाईँ पत्रकार हो कि तपाईँ किन चतरा? तपाईँले जे भन्यो जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, म त्यही मान्छु। म यो डिबेट जोइन गर्न चाहन्न।
जब
आधा सुन्नुहोस् पहिले,
होइन, तपाईँ किन
होइन, जब
यसो छ सुन्नुहोस्,
करकाप गर्नुहुन्छ मलाई?
राजनीतिक कुरा उठ्छ तपाईँ किन उठेर हिँड्न खोज्नुहुन्छ?
म पनि उठेर हिँड्न चाहन्छु।
होइन,
जवाब दिनुहोस् उहाँलाई।
तपाईँ अर्को यो ढोगी अहिले उहाँ बलात्कार गरो अनि बिमारी हुने बहाना बनाएर हस्पिटलमा गएर सुतिरहेछ भनेपछि यसले प्रशासनलाई पनि केही किनेको छ कि जस्तो लाग्दैछ मलाई।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आदरणीय दर्शकवृन्द, छिमेकी राष्ट्र इन्डियामा जुन घटना घट्छ त्यो घटना नेपालमा पनि दोहोरिन्छ। यो एउटा इतिहासले देखाएको शाश्वत सत्य कुरा हो। इन्डियाका आसाराम बाबा, रामराम बाबाले बलात्कार गरे। त्यो बलात्कारको घटना सरेर नेपालमा आयो र नेपालका पनि लिटल बुद्धले बलात्कार गरेको आरोप लागेको छ भनेदेखि उनले नुनमा हालेर मान्छेलाई मारेको समेत आरोप लागेको छ। त्यस्तै गरी विराटनगरका श्रीनिवास बाबाले त आफैले आफैलाई गोली हान्न लगाएर पनि चर्चा कमाए। यसको केही वर्ष बित्न नपाउँदै धरानको चतरामा बस्ने श्री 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 1008 डाक्टर वैष्णव कृष्णदास महाराज बताउने यी कृष्णदास महाराजलाई पनि बलात्कार गरेको आरोप लाग्यो। भर्खरै तपाईँले कार्यक्रम सिधा कुरा जनतासँगमा यसको रिपोर्ट सुन्नुभयो। बाबाले रुँदै बलिन्द्र आँसु झार्दै गरेको भिडियो हामीले हेरिसकेका छौँ। यति बेला यी बाबा राजनीति संरक्षणमा रहेका छन्। यी चतराका कृष्णदास महाराजलाई कारवाही गराउन निकै गाह्रो छ बाहिर भनिएको छ। जो पीडित हुनुहुन्छ, पीडितको कुरा सुनिएको छैन, प्रहरीले जाहेरी लिन मानेन भन्ने जस्ता कुराहरू बाहिरिरहेको छ। यसै सन्दर्भमा अन्य बाबा चाहिँ के भन्छन् त? पुण्य गौतम जो राजनीतिक विश्लेषक छन्, अन्य सामाजिक विषयमा बोल्छन्, उनको धारणा के छ त भन्ने विषयमा आज हामी कडा बहस गर्नेछौँ। आउनुहोस् हेरौँ यो बहस। तपाईँले सुन्नुभयो ती बाबाले बलात्कार गरे भन्ने कुरो,
बडो दुःखको कुरा हो। ती तथाकथित श्री 1008 स्वामी महाराज, मान वा नमान मै तेरो मेहमान भने जस्तो ती बाबा महाराज जो हुन् तिनले अक्षम्य अपराध गरेका छन्, गम्भीर गल्ती गरेका छन्।
तर तिनै बाबा जो यति बेला बलात्कार काण्डमा फँसेका छन्, यिनै बाबाको सामु, डाक्टर वैष्णव कृष्णदास महाराजको सामु कमरेड प्रचण्ड केही समय अगाडि भैँसी पूजा गर्न आएका थिए। भैँसी पूजा।
अब ककलले भैँसी पूजा गर्नुभयो, ककलले गाई पूजा गर्नुभयो, त्यो सबै लेखक मैले टिपेर राखेको छैन। र म स्वयं एउटा स्पिरिचुअल मान्छे होइन। म डायलेक्टिक मेटेरियलिजम, भौतिकवादमा विश्वास गर्छु, मार्क्सिजममा विश्वास गर्छु। तर मेरो एउटा मत के छ भने शास्त्रीय मत अनुसार जसले आध्यात्ममा विश्वास राख्नुहुन्छ, जस्तो उहाँ अगाडि हुनुहुन्छ बाबाजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको नाम मैले धेरै सुनेको, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको मुक्तात्मालाई योगी भनिन्छ, हो कि होइन?
हजुर हजुर, एकदम करेक्ट भन्नुभयो हजुरले।
अनि शिरदेखि पाउसम्म भोगी भएकाहरू, आफ्नो इन्द्रियलाई दमन गर्न नसक्नेहरू। वास्तविक जोगी भनेको त उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपको हुन्छ, भोक न भकारी पिर्न सुर्ता जस्तो हुन्छ।
हजुर।
रामनामी बर्को ओढ्दैमा, जिउभरि खरानी घस्दैमा, चिम्टा र कमण्डलु बोक्दैमा, भोले बाबा जप्दैमा, मनभरि राक्षस पालेर बस्ने, मनभरि त्यस्तो पिपासु चाहना बोकेर बस्नेलाई हामी जोगी भन्न सक्दैनौँ।
हजुर।
वास्तविक जोगी भनेको योगी नरहरिनाथ जस्तो हुन्छ। तपाईँले अघि अघोरी बाबाको कुरा गर्नुभयो, यहाँ 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने, अनि त्यसपछि त्रिकालदर्शी नास्त्रेदमस जस्तो रिठे झाँक्री जस्तो भएर ठाउँको ठाउँ हात हातमा पात पातमा सबै खाले मैले जिज्ञासाको समाधान गरिदिन सक्छु भनेर त्यसै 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 एकदम आफ्नो रौद्र स्वरूप देखाउने मान्छेलाई हामी जोगी भन्न सक्दैनौँ, योगी भन्न सक्दैनौँ।
हजुर। हजुर।
त्यस्ता सन्तको भेष धारण गर्ने कोही राम रहिम बाबा जस्ता हुँदो रहेछन्। देखिहाल्नुभयो, डिस्को डान्स पनि गरेको छ, रक सङ्गीत गाएको छ, फिल्म खेलेको छ। अब अघोरी बाबाको महिमा पनि अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन् होला। अनि ती अघोरी बाबा आखिर तपाईँले देखिहाल्नुभयो पुनर्मुसीको भव भने जस्तो आखिर उनी कलाकार रहेछन्।
हजुर।
तपाईँले पनि फाइट त खुब गर्नुभयो, तपाईँले पनि जुडो कराते त देखाएको मैले भिडियोमा देखेँ।
हजुर।
अब भोगी त जोगी हुँदैन, धन देखेपछि महादेवको त्रिनेत्र भने जस्तो कुबेरको ढुकुटीमाथि आँखा गाड्ने, अनि सेरो फेरो सबै मेरो भने जस्तो सबैतिरको धन सम्पत्ति आफैले कुम्ल्याउन पाऊँ अथवा एउटा त्यो ढङ्गको शासन गर्न पाऊँ भन्ने मान्छे।
हजुर। हजुर। भन्ने। हजुर।
अब तपाईँलाई थाहा छ हजारौँ हेक्टर जमिन कब्जा गरेर बसेका छन् कतिपय साधुहरू।
हजुर।
म भन्छु वास्तविक साधुहरू एकदम उनीहरू वैराग्यमा गएका हुन्छन्, वैराग्यमा लीन हुन्छन्।
हजुर हो। हजुर।
काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता दुर्भावनाहरू उनीहरूको मनमा लिसो जस्तो टाँसिएर बसेको हुँदैन।
हुँदैन, हुँदैन।
तर आजकल किन यस्तो भइरहेको छ त?
त्यो कतै
तपाईँले रामनामी बर्को ओढ्दैमा अथवा या शिरमा फेटा गुत्दैमा के तपाईँ सच्चा जोगी हुनुहुन्छ?
हजुर। हजुर।
यो लट्टा पाल्दैमा, यो दारी पाल्दैमा होइन। म भन्छु तपाईँको मन योगी हुनुपर्छ।
हजुरले मलाई नि कतै त भन्न खोज्नु भएको त होइन?
होइन, तपाईँको मन योगी छ कि छैन, ज्ञानी ध्यानी हो कि होइन तपाईँ?
मेरो ज्ञानी ध्यानी, अब मैले अहम गर्नु हुँदैन ज्ञानी ध्यानी हो भनेर।
हजुर, तर तपाईँमा आवेग दुर्वासाको जस्तो क्रोध किन आयो त?
म कस्तो छु भनेर दुर्वासाको जस्तो किन भन्नुहुन्छ भने ऋषि मुनिहरूमा कालखण्डका अनुसारले जन्मेका अनुसारले क्रोधितमा होइन, यो भनेको कालखण्डले जन्मिएका अनुसारले कालले प्राप्त भएको हो। कोही उग्र हुन्छन्, कोही प्रचण्ड हुन्छन्, तर दुर्वासा जस्तो आवेग र प्रचण्ड ऊ भएदेखि त अझै राम्रो हुने थियो, किनभने स्वर्गकी अप्सरा पनि उसका छेउमा चाहिँ जाँदैन थिए, भस्म हुने डरले।
अनि मेनकासँग मैन जस्तो पग्लिएको होइन?
मैन जस्तो पक्रिने मेलगासँग पक्रिने दुर्वासा हुनुहुन्न थियो, उहाँ त वीर विश्वामित्र
दुर्वासा होइन, विश्वामित्र, मलाई पनि थाहा छ
उहाँभित्र जबसम्म ब्रह्म शक्ति प्राप्त भएको थिएन राजर्षि नै हुनुहुन्थ्यो तब म त।
हो।
तर जब ब्रह्म ऋषि हुनुभयो तब उहाँ पक्रिनु भएन, उहाँले त अर्को स्वर्ग अर्को।
अनि तामसिक भाव आउनेहरू राजसिक, सात्विक, तामसिक भनिन्छ।
हजुर हजुर।
तामसिक भावले शिरदेखि पाउसम्म ओतप्रोत हुने जोगीका नामका ढोङ्गीहरूलाई तपाईँहरू किन वास्तविक रूपमा प्राङ्गणमा ल्याउनुहुन्न? तपाईँहरू जस्तो सच्चा जोगीको कर्तव्य के हो?
सच्चा जोगीको कर्तव्य हो यिनीहरूलाई प्राङ्गणमा ल्याउनु पर्ने। तर अहिलेको समय, अहिलेका यी साम्प्रदायिक, धेरै जस्तो साम्प्रदायिक मत छन्, साम्प्रदायिक मतका कारणले र केही राजनीतिक का कारणले पनि हामीहरू यसलाई ल्याउन सकिँदैन। किन भन्नुहुन्छ भने उनीहरूको गुटबन्दी धेरै हुन्छ, गुटबन्दी भएपछि एक्लो पारेर एकदम च्याप्ने गर्छन्। र मलाई अहिले यही ठाउँमा पनि म बसेको छु, तर मलाई अलिक कठिन भइरहेको छ साँच्चै भन्नुपर्छ भने।
किन
जहाँ जहाँ गए जान्छु त्यहाँबाट म खेदिनुपर्छ, किन धेरै विवाद गरेपछि चाहिँ आफू नै फसिन्छ भरे।
तपाईँ मनसा वाचा कर्मणा, मन वचन कर्मले वास्तविक योगी हो कि होइन बताइदिनुहोस्।
वास्तविकता अझै पनि म भन्छु, म योगी त्यसरी हुँ भनेर अहङ गर्दिनँ, तर मलाई जो योग साधना र जो गुरुद्वारा शिक्षा र मेरा जो पिताद्वारा जो मलाई शिक्षा मिलेको छ त्यस म अहिलेसम्म मदले चाहिँ मातिएको छैन कहिल्यै पनि।
तपाईँ मदले कहिले मातिनु भयो कि भएन? अनि तपाईँ शिर निहुराएर वास्तविक साधारण जनतालाई नमन गर्नुहुन्छ कि हुन्न?
हजुर। आत्मवत सर्वभूतानि भनेको छ, मातृवत परदारेखु प्रद्रव्याणी लोष्टवत।
तपाईँ सर्वजन हितायको मान्यता राख्नुहुन्छ कि बहुजन हिताय?
सर्वजन्य र बहुजन्यमा केही अन्तर त छैन, तर सर्वजन्यको राखिन्छ हामी। किन भन्छ भने सर्वजन्यमा मात्रै नभएर प्राणीहरूलाई पनि समानता भावनाले योगात्माहरूले राख्ने गर्दछन्।
अनि तपाईँहरू आफ्नो पावरको इस्तेमाल गरेर ठुला बडा आयो भने तुमेव माताश्च पिता तुमेव तुमेव सर्व मम देव देव भावमा किन न्युरी मुन्टी नगर्नुहुन्छ?
हजुर।
किन धनुष टङ्कार गर्नुहुन्छ? किन नाक रगड्नुहुन्छ? किन उनीहरूलाई चाहिँ तपाईँले शिरमा चढाएर शिरफुल बनाएर देवादिदेव महादेव मान्नुहुन्छ ठुला बडा आउँदा? किन एउटा गरिब गुरुवा वास्तविक रूपमा तल परेको भुइँ मान्छे निमुख हो, त्यस्तो मान्छेलाई किन अपहेलना गर्नुहुन्छ? अनि अर्को कुरा म तपाईँलाई भन्दैछु, तपाईँहरू आफ्नो यो जुन खालको भेष छ यसको करिश्मा जादु चलाएर तपाईँहरू शक्तिमा आइरहने यस्तो सोख किन पाल्नुहुन्छ?
हजुर हजुर हजुर, त्योभन्दा त्यो चाहिँ एउटा अब सुन्नुहोस्, झुक्ता वही जिनमे होती जान, अकड रहना मुर्दों की पहचान। त्यही मात्रै झुक्छ जसभित्र प्राण छ।
गरिबको पूजा गर्नुहोस्, आत्मालाई देख्नुहोस्।
गरिब आत्मावत सर्वभूतानी, आत्मालाई सबैलाई देखिन्छ। किन भन्नुहुन्छ भने कसैलाई ठुलो बनाएर कसैलाई भगवान बनाएर गर्ने काम त पाखण्डीहरूको। आजसम्म यो जोगी कसैकामा त्यस्तामा झुकेको छैन। तर जो यहाँ आउँछ, गरिब आओस्, जो धनी आओस्, कोही पनि आओस्, यसले कहिल्यै मतभेद गरेका छैन,
तपाईँको नजरमा शासकदेखि गरिबसम्म एकै हो।
एकै हो।
बस ठिक छ, ल प्रश्न गर्नुहोस्।
महाराज डाक्टर योगी महाराजसँग मात्र केन्द्रित भइरहेका छन्। डाक्टर महाराज श्रीलाई कस्तो किसिमको सजायको माग गर्नुहुन्छ तपाईँ?
हजुर, उहाँलाई डाक्टर नभन्नुहोस्, सर्वप्रथम त डाक्टर भन्नुहोस्। किन भन्नुहुन्छ भनेदेखि जो पिएचडी गरेर डाक्टर हुने होइन नि, पिएचडी गरेर हजारौँले पिएचडी गरेका छन् यो देशमा।
उसले पिएचडी गरेको छ, डाक्टर भन्नु पर्यो नि त। अनि कसलाई डाक्टर भन्नु त?
यो देशमा हजारौँले पिएचडी गरेर थोत्रा भएर बौलाएर हिँडिरहेका छन्।
ए पिएचडी गर्नेलाई डाक्टर चाहिँ भनिन्छ है, उसको प्रवृत्ति गलत हुन सक्छ।
पिएचडी गर्दैमा सबै डाक्टर हुन्छ,
म पनि एउटा पिएचडी स्कलर हो, पिएचडी गरेपछि डाक्टर भनिन्छ, तर प्रवृत्ति
तर उसको यदि डाक्टरको काम चाहिँ क्या हो पहिले भन्नुहोस् न। डाक्टर हुनुको अर्थ चाहिँ क्या हो भन्नुहोस् न।
ए बाबा तपाईँ किन चर्को कुरा गर्नुहुन्छ?
चर्कोको कुरा होइन,
पिएचडी गरिसकेपछि डाक्टर लेख्ने उसको अधिकार हुन्छ।
अधिकार भएपछि त
बाबाजी तपाईँ यो कुरा हेक्क राखिदिनु होला, कृपया तपाईँ पनि आँखा चम्काउने हात लम्काउने काम अलिकति कम गरिदिनु होला।
हजुर त्यसो होइन। मैले भन्न खोजेको उसलाई डाक्टरी उसले पाए, उसले सर्टिफिकेट पाए भन्दैमा उता डाक्टर भएपछि डाक्टरको काम ज्यान मार्ने कि बचाउने हो?
त कानुनको हात बहुत लामो हुन्छ, उसले गरेको कालो करतुत बापत कानुनको लामो हातले उसको कठालो कर्याप झ्याप बनाउँछ, यसमा कुनै विवाद छैन।
पहिले यो मलाई उत्तर दिनु पर्यो। हुन्छ त्यो त, त्यो छैन त्यसमा त हो। तर डाक्टर भएपछि डाक्टरको काम के हो? बचाउने।
हो,
डाकुको काम हो मार्ने। डाकुले पनि त पिएचडी गरेको हुन्छ नि, के हुँदैन भन्नुहोस् त?
तर पिएचडी गरिसकेपछि त पिएचडीको त कदर गर्नुपर्छ। यद्यपि डाकुलाई डाकुको व्यवहार गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ, त्यसमा नो डाउट।
हो हो
ठिक छ, ठिक छ। अब तपाईँको इच्छा अनुसार ती न डाक्टर योगी महाराज श्रीलाई कस्तो किसिमको सजाय दिनुपर्छ प्रहरीले जाहेरी लिन मानेन भन्ने कुरा आएको छ।
हजुर हजुर। सर्वप्रथम त उहाँ महायोगी भनेर आफूलाई आफ्नो नाम अगाडि श्री श्री 1008 लगाउनु रहेछ। श्री श्री त्यो उहाँलाई उनीहरूका संस्थाले दिएको, रामानन्दी सम्प्रदायको हुनुहुन्छ, हामीहरू दिएको होइन, म मान्दिनँ।
कसले दियो त्यो उपाधि? तपाईँ कति हजार योगी हो?
म कति हजार पनि होइन, म स्वयम्भू योगी हो, म स्वयम्भू योगी हो।
श्री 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 कति योगी हो तपाईँ?
कुनैले त्यस्ता फटाहरूले सिकाएर विद्या जानेको पनि होइन र कुनै भारतीय गुरुहरूले पनि 20 वर्ष बस्दाखेरि मलाई अष्टाङ्ग योग सिकाउन सक्नु भएन। यही नेपालमा आएर पुनः अहिले मैले 6 वर्षभित्रमा आफै योग सिद्धान्त अष्टसिद्धि म भन्दिनँ, तर मेरा योगा र मेरा सिद्धान्तलाई आएर हेर्नुहोस्, मेरो फेसबुकबाट खोलेर पनि हेर्नुहोस्, ठाउँ ठाउँमा मैले शास्त्रीय नियमावली अनुसारले लेखेर र आफ्ना योगासनमा उसको स्थिति कस्तो छ भने त्यो स्थितिसहितको दृष्टान्तसहितको पनि पठाइदिएको हुन्छ।
तपाईँ अष्टसिद्धि प्राप्त व्यक्ति हो बाबाजी।
र हजुर
तपाईँ वैराग्य प्राप्त योगी हुनुहुन्छ भने तपाईँभित्र मिडिया मोह किन छ? मोह त रहेछ नि।
मिडिया मोह म भित्र भएको होइन। यो चाहिँ के छ भनेर भन्नुहुन्छ भने यस्तै पाखण्डीहरूताले गर्दाखेरि म आउन विवश भएँ। किन भन्नुहुन्छ भने अब मिडियाको ग्रुप पनि आउँछ, पाखण्डीहरूले दुर्व्यवहार गर्छन्, यहाँ मैले जवाब दिन बसिराख्नु परेको छ। किन अर्को कसले त बोल्दैन। अस्ति यदि यिनीहरूले हिन्दुत्वका ठुला गुरु हुँ भनेर भन्छन्, एउटा मुला साधारण एउटा भित्री ट्यापे पाखण्डीले उहाँनिर म पशुपतिनाथ मन्दिरमा हगिदिन्छु भनेर मुतिदिन्छु भन्दा पनि कसैले उत्तर दिएनन्। तर यहाँ आएर जगत गुरु हजुर हजुर
खबरदार, म पनि भन्न चाहन्छु एउटा कुरा म तपाईँलाई भन्छु। मैले पनि हेर्नुहोस् भेटिसकेपछि हाम्रो बातचित भयो। यो अघोरी बाबा अहिले यो 3 त्रिलोक 14 भुवनको ब्रह्मज्ञानी बनेर बसेका छन्।
हजुर
तपाईँलाई थाहा छ उनी एउटा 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 ठिक छ, एउटा के भने मान्छेलाई पेलपाल झेलझाल ठेलठाल गर्न त सकिएला केही समयसम्म, यो भ्रमको तुवालो चलाएर गोएबल्सको खलाती जस्तो भएर चिया कपमा तुफान चलाउन सकिएला।
ब्रह्मज्ञानी भएर बसेका छन्। ब्रह्मज्ञानी होइन, ब्रह्मज्ञानी। हजुर
अनि तपाईँले काठमाडौँ आउँछु अनि अघोरी बाबालाई म जहाँ भए पनि 3 त्रिलोक 14 भुवन जहाँ भए पनि धाप धाप्ती आकाश पताल सबै एक गरेर खोज्छु अनि म केही गर्छु भन्नुभएको थियो।
हजुर हजुर हजुर।
खोइ के लछारपाटो लगाउनु भयो?
लछारपाटो यसो छ, एउटा त ऊ लुकेर बसेर मिडियाबाट धम्की दिँदो रहेछ। सर्वप्रथम त म काठमाडौँ जुन दिन आएँ हजुरले त्यो दिन थाहा पाउनुहुनेछ। अर्को कुरो यदि होइन भनेर भन्नुहुन्छ भने यहाँ ल्याउनुहोस्, म संवैधानिक र कानुनी नियमावली अनि शास्त्रीय नियमावलीले के गर्दो रहेछ, उसलाई कसरी यहाँनिर सजाय त्यो उसको उसले बोलेको र उसले साधुलाई मार्ने धम्की दिएको सजाय म के दिँदो रहेछु भन्ने भरे कानुन पनि मसँग केही पनि विशेष शक्ति छैन।
तपाईँमा विशेष शक्ति के छ त?
मेरो योग, मेरो तपस्या, मेरो आत्मशक्ति र मेरो ज्ञान शक्ति त्यति नै मलाई काफी छ, मलाई कसैको शक्ति चाहिँदैन।
यति बेला डाक्टर योगी महाराज श्रीलाई प्रहरीले पक्रिन मानेको छैन। पीडितले दिएको जाहेरी लिन मानेको छैन भनिएको छ। तपाईँहरू जस्ता साधुहरूले बचाइराख्नु भएको छ भन्ने कुरा आएको छ।
हजुर
उनलाई कारवाही गर्ने कि नगर्ने, तपाईँहरूको साधु सङ्गठनले बोल्ने कि नबोल्ने?
हामी बोल्छौँ, किन बोल्दैनौँ? उसलाई कडा भन्दा अझै ऊ श्रेय ज्ञानी भएर भनेको छ भने उसलाई अरूलाई भन्दा दुई गुणा फाल्तु सजाय कडाभन्दा कडा हुनुपर्छ। किन भनेर भन्नुहुन्छ भनेदेखि साधुले उसलाई कसैलाई बचाएको छैन, उसका मत पछाडिबाट ठुला छन्। यो मत भनेको पछाडिबाट अयोध्यादेखिको मत हो, यसको मूल अखाडा अयोध्या हो, रामानन्दी सम्प्रदायको मान्छे हो यो, र रामानन्दी गिरी हो यो। अर्को कुरो यसलाई बचाइरहेका छन् अहिले राजनीति विशेषज्ञहरूले। मलाई सोध्नुहुन्छ भने म भन्छु राजनीतिहरूले यसलाई बचाइरहेका छन् किन भनेदेखि यसको पहुँच र यसको धनले गर्दा।
एकैछिन, एक कृष्णदास महाराजकोमा त कमरेड प्रचण्ड भैँसी पूजा पनि गर्न गएको थिए, अहिले बलात्कारमा फसे।
यस्तो यस्तो तपाईँ
वास्तवमा कस्तो अवस्थामा भैँसी पूजा गर्दा रहेछन्?
अब यस्तो छ, यस्तै भयो भनेदेखि अब भैँसी पूजा पनि हुन्छ, किनभने यसका त दुईवटा नागरिकता पनि नेपालभित्रकै दुईवटा छन्। सिधा अपराध उसले दुईवटा नागरिकता राखेर पहिले नै गरेको छ, या अपराध गर्नका लागि दुईवटा नागरिकता बनाएको छ।
तर एउटा कुरा म भन्छु तपाईँलाई, एउटा कुरा म तपाईँलाई भन्छु, त्यसरी दुईटा नागरिकता बनाउन पाइँदैन, पेलपाल जेलजाल ठेलठाल गर्न पाइँदैन।
हजुर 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 पाइँदैन।
र मैले तपाईँलाई यति कुरा भने कि यहाँ वास्तवमा अब कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो, सिकारी खुद यहाँ सिकारा हो गया भने जस्तो आफ्नै गोलीले मान्छे समाप्त हुन सक्छन्।
हजुर हजुर
र बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार जस्तो प्रवृत्ति अन्त कहीँ होइन, पोलिटिसियन र दोष लगाउने होइन। वास्तवमा यहाँभित्रको विकृति विसङ्गति विरुद्ध तपाईँहरू उठ्नु पर्यो, लड्नु पर्यो, जाग्नु पर्यो।
तर उहाँले त भनिसक्नुभयो राजनीति संरक्षण छ अरे नि त।
राजनीतिक संरक्षण छ उसलाई, किन भन्नुहुन्छ भने उसको पहुँच भएको कारणले गर्दाखेरि उसको हो।
त्यो प्रचार गरेको होइन, होइन, त्यस्तो होइन, त्यस्तो कुरा होइन।
अब हजुर मान्नु नहोला, किन भन्नुहुन्छ भने जति मान्छेसँग पहुँच हुन्छ उसलाई राजनीति संरक्षण रहन्छ।
म यस्तो छोडिदिउँ, यस्तो डिबेट नगरौँ, किनभने यहाँ हेर्नुहोस् आध्यात्मको कुरा चल्दै थियो, अचानक राजनीति कहाँ मिसियो, यो हुँदै होइन।
हजुर अध्यात्म त अझै पनि हाम्रो चलेको छैन, किनभने पाखण्डीको ब्रह्मणन मात्रै चलिरहेको छ।
ठिकै छ, म हेर्नुहोस्, म यो डिबेट जोइन गर्न चाहन्न।
अध्यात्म त किन
बस्नुहोस् न, किन बस्नुहोस्,
होइन होइन, ठिक छ, होइन होइन।
म पनि चाहन्न।
बस्नुहोस् तपाईँ।
ए बाबा, तपाईँहरू जबरजस्ती राजनीति किन घुसाउनुहुन्छ?
हजुर
यहाँ राजनीतिक कुरै छैन, यहाँ राजनीतिक कुरा छैन बाबाजी।
राजनीति घुसाएको होइन, यहाँ त अध्यात्म पनि त छैन नि त अहिले।
तपाईँहरू अनावश्यक रूपमा विषयलाई तपाईँले उछालिरहनु भएको छ।
बलात्कारीलाई बचाउन तपाईँ
उहाँप्रति होइन,
बलात्कारलाई बचाउनका
निस्केर जाने,
उहाँप्रति होइन।
सुन्नुहोस्,
बलात्कारीलाई बचाउन
तपाईँ कसले
एउटा कुरो भन्छु,
निस्केर जाने,
बलात्कारी बचायो?
आधाभन्दा 4 वर्ष अगाडि
राजनीतिकरण भएको छ भनेर उहाँले भन्नुहुन्छ, जवाब दिनुहोस्,
होइन होइन, हेर्नुहोस्, कानुनको हात बहुत लामो हुन्छ,
सुन्नुहोस्
जवाब दिनुहोस्।
पुण्यज्यू, सुन्नुहोस्, कानुन छ तर कानुनलाई पनि त बसमा गरेर राखेको छ अहिले,
पठालो समात्छ। हेर्नुहोस्, कानुन भनेको कसैको बाउको पेवा होइन, त्यो कार्यान्वयन हुन्छ।
होइन?
कुनै 12 हातको टाँगाले पनि कानुनमाथि तलमाथि गर्न पाउँदैन।
ल त्यसो
कुनै इन्द्रका बाउ चन्द्रको तागत छैन संविधान विरुद्ध धावा बोल्न। तपाईँसँग मेरो केही छैन।
त्यसो भए
सुन्नुहोस्,
उनको पछाडि किन यति बेला केही मान्छेहरू हात धोएर बचाउन लागि परिरहेका छन्?
तपाईँ कोही लागेको छैन।
किन विरोध गरे?
तपाईँ किन पूर्वाग्रही?
आधाभन्दा
चतरा जानुहोस्,
तपाईँ पूर्वाग्रही हुनुभयो। म यो डिबेट जोइन गर्न चाहन्न।
चतरा जानुहोस्,
सुन्नुहोस्,
तपाईँ पत्रकार हो कि तपाईँ किन चतरा?
चतरा जानुहोस्, चतरा जानुहोस् तपाईँ।
तपाईँले जे भन्यो जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, म त्यही मान्छु। म यो डिबेट जोइन गर्न चाहन्न।
जब
आधा सुन्नुहोस् पहिले,
होइन, तपाईँ किन
होइन, जब
यसो छ सुन्नुहोस्,
करकाप गर्नुहुन्छ मलाई?
राजनीतिक कुरा उठ्छ तपाईँ किन उठेर हिँड्न खोज्नुहुन्छ?
म पनि उठेर हिँड्न चाहन्छु,
होइन,
जवाब दिनुहोस् न उहाँलाई।
तपाईँले मात्रै भनेर हुन्छ?
हेर्नुहोस्,
होइन, बस्नुहोस्, बस्नुहोस्,
आधाभन्दा 4 वर्ष अगाडि
जति सुन्नुहोस्, जति डिबेट गरे पनि मेरो नौनारी फत्रकै गल्दैन, ओठतालु खङ्ग्रङ्गै सुक्दैन।
होइन बस्नुहोस्।
हजुर सुन्नुहोस्, म भन्छु आजभन्दा 4 वर्ष अगाडि 2000 सन् 2072मा भुइँचालो आए तत्काल पश्चात यही माईमा प्रणामी सम्प्रदायका एकजना गुरुले मोहनदासज्यूले बलात्कार गर्दाखेरि उहाँलाई पनि राजनीतिकहरूले निकालेको प्रमाण हजुरलाई म दिन सक्छु।
ल भन्नुहोस्, के जिज्ञासा छ? ल
यति बेलामा त्यहाँ केही
ओ, त्यस्ता
तपाईँ कसरी कुरा
पछाडि मान्छेहरू
मानिसहरूलाई
गर्नुहुन्छ
बोलिरहेका छन्।
हामी घोर घृणा गर्छौँ जसले त्यो काम गरेका छन्।
होइन भनेर? हो,
तर सबैले एउटै हाँडीमा राखेर नउठ्नुहोस्, सबैलाई एउटै ढिकीमा
तर पुण्य गौतम, पुण्य गौतम,
तर
राखेर कृपया नकुट्नुहोस्।
पुण्य गौतम,
तपाईँहरूले पनि त यहाँनिर एउटाले गर्दाखेरि हामीहरू एउटै हाँडीमा जोड्दै हुनुहुन्छ अहिले,
होइन, पुण्य गौतम, पुण्य गौतम, हिम्मत छ भने त्यो घटनामा राजनीतिकरण भएको छैन भन्नुहुन्छ भने डाक्टर कृष्णदास महाराजलाई ती बलात्कारीलाई बचाउनको लागि राजनीतिकरण भएको छैन, उनका पछाडि मान्छे छैनन् भन्नुहुन्छ भने चतरामा त्यत्रो आन्दोलन किन?
ए बाबा,
किन
गुरुलाई किन पक्रिन सकिरहेको छैन प्रहरीले?
होइन?
म तपाईँलाई भन्छु, यहाँ प्रशासनभित्र पनि एक खालको खेल छ, खेलमेल छ, खेलखाल झेलझाल पेलपाल छ। त्यस कारणले गर्दाखेरि प्रशासनभित्र प्रशासन,
प्रशासन चलाउने राजनीतिज्ञले हो।
प्रशासनै राजनीतिको बसमा छ अहिले।
ए बाबा, तपाईँ योगी हो कि दुर्वासा हो? कत्रो धारा किट्नुहुन्छ, चिटचिट पसिना काट्नुहुन्छ, धारा किट्नुहुन्छ, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको भन्नुहुन्छ।
दुर्वासा नै योगी हो प्रभु। काम क्रोध होइन, मुक्त भएको, तर यो त प्रसङ्गात्मकमा जो हामी हजुर
तपाईँ योगी त शान्त हुन्छ। म त एउटा पोलिटिक्स गर्ने मान्छे, अलिकति म तपाईँ जस्तो इन्द्रियहरूलाई दमन नगरेको हुन सक्छु, तर तपाईँ कृपया शान्त भइदिनुहोस्, होस सम्हाल्नुहोस्।
पोलिटिक्स गर्ने राजनीतिज्ञ रिसाउँदैन, पोलिटिक्स गर्ने राजनीतिज्ञ रिसाउँदैन, तपाईँ रिसाउनु भयो।
पोलिटिक्स त यो धर्म पनि पोलिटिक्सै हो। हजुर पार्टीगत पोलिटिक्स गर्नुहुन्छ र म नीतिगत पोलिटिक्स गर्छु। किन भन्नुहुन्छ भने धार्मिकता नै पोलिटिक्स हो।
अब तपाईँ पोलिटिक्सै गर्नु।
अन्त्यमा यसो भनिदिउँ, ती डाक्टर योगी महाराज श्रीलाई कारवाही गराउनको निम्ति ती कृष्णदास महाराज ती बलात्कारीलाई जेलमा हाल्नको लागि र ती महिलालाई न्याय प्रदान गर्नको निम्ति तपाईँ बाबाले के गर्नु?
ल हेर्नुहोस्,
अब उहाँका लागिलाई त भरिसके के छ भन्नुहुन्छ भनेदेखि एउटा मुद्दा दायरा हुन्छ उहाँलाई। अर्को कुरो त्यो माताजीको नाम पनि अगाडि आउनुपर्छ, किन उहाँको नाम गुप्तमा राख्न पाइँदैन। अर्को यो ढोगी अहिले उहाँ बलात्कार गरो अनि बिमारी हुने बहाना बनाएर हस्पिटलमा गएर सुतिरहेछ भनेपछि यसले प्रशासनलाई पनि केही किनेको छ कि जस्तो लाग्दैछ मलाई।
तिनलाई भेट्नु भने के गर्नुहुन्छ? दुई चार लपेटा लगाइदिनुहुन्छ?
दुई चार लपेटा त अब उहाँलाई न्याय समाज अनुसारले भेटियो भनेदेखि म नाइजी भन्दिनँ त्यसमा पनि।
तपाईँ के गर्नुहुन्छ तिनलाई कारबाही गराउन?
म तपाईँलाई एउटा अन्तर्राष्ट्रिय उदाहरणसहित भन्न चाहन्छु। आन्द्रे आन्द्रोकोभिच ग्रोमिको भन्ने एकजना विश्वप्रसिद्ध हेनरी किसिन्जरकै लेभलको कूटनीतिज्ञ हुनुहुन्थ्यो। पहिला रसियाको विदेश मन्त्री पनि हुनुहुन्थ्यो, पछि छोटो समयको लागि 1989मा राष्ट्रपति पनि हुनुभयो।
छोटो भन्नु होला है।
उहाँले भनेको एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। उहाँको एउटा स्वीकारोक्ति कन्फेसन छ कि कुनै पनि मान्छे यदि अत्यन्तै इमान्दार छ भने अन्तिममा जस्तो एक्लो बृहस्पति झुटो भए पनि अन्तत सत्य हुन्छ भने जस्तै सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध हामी धरो खरो वकालत गरिरहेका छौँ, सत्य साल जस्तो ठिङ्ग उभिरहेका छौँ।
हजुर सत्य हो
म ग्रोमिकोको त्यही भनाइलाई उद्धृत गर्दै के भन्न चाहन्छु भने आउनु साथीहरू, सत्यको पक्षमा एक्लै एक्लो टापुमा उभिएर पनि बहस पैरवी गरौँ। देशको पक्षमा, न्यायको पक्षमा हामी एक ठाउँमा उभियौँ, हामी हातमा हात काँधमा काँध मिलाउँ।
हस्, यहाँ दुवैजना धन्यवाद।
यो हजुरलाई।
तपाईँसँग रातो मुख भयो, चर्काचर्की भयो, नारी निमोठा निमोठ भयो, अलिकति एकले अर्कालाई बालको खाल उतारे जस्तो पनि भयो, तर तपाईँलाई म सम्मान गर्छु।
हजुर हजुर
तपाईँको विचारसँग म असहमत हुन सक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति म अन्तिमसम्म लड्छु भनेर भोल्टेयरले भन्नुभएको थियो। मलाई प्रजातान्त्रिक हुने अनुमति दिनुहोस्, तपाईँप्रति मेरो सम्मान छ।
हजुर,
र मैले अन्तिममा यति कुरा भनौँ कि तपाईँ हर हमेसा आफ्नो ठाउँबाट इन्साफको पक्षमा तपाईँ सती साल जस्तो भएर उभिनुहोस्।
म जहिल्यै पनि चाहे यो साधुताको मात्रै नभएर जो व्यक्ति न्यायदेखि पीडित हुन्छ उसँग बोल्ने मेरो पहिलेदेखि नै सानैदेखिको प्रतिबद्धता पनि छ र म बोल्छु पनि। किन भन्नुहुन्छ भने यस्ता पाखण्डीलाई म अझै पनि भन्छु, सधैँ पनि भन्छु, अर्कालाई भन्दिनँ, पहिले आफूलाई भन्छु। मेरो रूप र भेष देखि नभुल्नुहोस्, यो रहेछ साधु भनी के थाहा छलडाकु चोर फटाहा कातिल हुँ कि मै पनि। तर के छ भन्नुहुन्छ भनेदेखि यो साधुताको आडम्बर दिएर साधुताका भेष धारण गरेर यी मुखमा राम बगलमा छुरी लिनेहरूलाई चाहिँ बगलमा छुरी लिनेहरूलाई चाहिँ कानुनी दायरामा यदि कानुनले अलिकति मद्दत गर्यो भनेदेखि यो देशदेखि त होइन यो दुनियाँदेखि पनि भगाउने थिएँ।
मुखमा राम राम बगलीमा छु।
तर के गर्ने, अलिकति मलाई सबैले त्यसरी अहिले साथ दिएको छैन। साथ दिनुभयो यदि भनेदेखि यस्ता पाखण्डी विदेशबाट मत ल्याएर भारतैबाट ल्याएका छन् र न त म तिनीहरूका जरा पनि जान्दछु। म यी शास्त्रीयदेखि पत्याउँ देशभक्ति कहिल्यै पनि हजारपल्ट मरौँ तथापि मकहाँ त कात्रो नमिलोस्, बरु मर्दा माटो पनि कतै नमिलोस्, देशभक्ति गर्दै मरौँ भनेर चाहिँ यो हजुर देश सबैभन्दा
हामी देशभक्तहरूले देशभक्ति त मर्दैन कहिले, देशभक्ति त मर्दैन कहिले, देशै चुट्ठो भए पनि देश त महान छ। मैले अन्तिममा एउटा कविता पङ्क्ति म पनि थप्न चाहन्छु, उहाँको
गीत गाउनुहोस्।
हजुर हजुर
बोलीमा लोली मिलाउँछु। कवि शिरोमणि लेखनाथ पौडेलको एउटा पङ्क्ति छ, छोटो छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरेर कतिको गडगडाउँछ।
हजुर गराउँ
हो, गडगडाएर आएका छन् यस्तो तत्त्वहरू, यस्तो तत्त्वहरूको खरे स्याप्पै सुक्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको काँच र एक दिन अवश्य पनि फलेको वृक्ष जस्तै झकिझकाउ भरिभराउ मान्छेले समाजको अगाडि भरिएको घडा जस्तै भएर विनीत भावमा समाजको सेवा गरिरहन्छन्।
कहाँ छ?
म यही आशावादिता प्रकट गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।